मेरो कविताको शीर्षक छ मलाई पुरुष हुन मन छैन। मेरो जनेन्द्रिय पुरुषको छ, तर मलाई गाजल मनपर्छ, कानको बाला मनपर्छ, ओठको लाली मनपर्छ, चुराको छन छन अनि पाउजूको छम छम मनपर्छ। मलाई सजिन मनपर्छ। साँच्चै भन्नुपर्दा मलाई स्त्री हुन मनपर्छ। किन? किनकि मैले मेरी आमाको करुणा र बाबुको मतलबता देखेको छु। पकाएको भात पस्किएर खान नसक्ने, जुठो थाल आफै उठाउन नसक्ने, आफ्नो लुगा आफै धुन नसक्ने, डाँको छाडी रुन नसक्ने। मैले मेरो बाबुको नपुंसक पुरुषार्थ देखेको छु, त्यसैले मलाई पुरुष हुन मन छैन। केही ग्राम मासुको आडमा शोषण गरिरहेछ पुरुष सदियौँदेखि। केही ग्राम वीर्यदानको कर्जा जीवनदान गरी तिरिरहेछ स्त्री सदियौँदेखि। मलाई राम होइन सीता हुन मन छ। मलाई कृष्ण होइन राधा हुन मन छ, ताकि घोलिन सकूँ पानीमा चन्दन घुलेसरी, मेटिन सकूँ पानीमा लेखिएको अक्षरसरी, जसरी धेरै राधा र सीताहरू लेखिन अगावै मेटिन्छ। नजन्मिएको मान्छे नि मर्छ र हजुर। म जन्मनु अघि दिदी थिइन् रे गर्भमा, जसको गर्भ आमाले कहिले गर्न पाउनु भएन। राधा कृष्ण जप्ने, सीता राम पुज्ने, तर छोरी नचाहने मेरा बाबु पूजाको दिन पञ्चकन्या खोज्दै गाउँ चहार्नुहुन्छ। अनि भाइ टीका लगाइदिन मेरो कोही नपर्ने पर्ने दिदी जुराइदिनुहुन्छ। अचेल मलाई कस्तो कस्तो लाग्छ, मलाई अचेल कस्तो कस्तो लाग्छ, मलाई रजस्वला भइदियोस् जस्तो लाग्छ, ताकि गर्वसाथ गर्भधारण गरी जीवन जन्माउन सकूँ, जसले शारीरिक संरचनाको आधारमा भेदभाव नगरोस्। मलाई स्तनपान गराउन मन छ, तर फगत मासुको थुप्रोलाई होइन, त्यो चेतनालाई।